नेपालका वायुसेवा कम्पनीमाथि ईयूले लगाएको प्रतिबन्ध कायमै। हवाई सुरक्षाको कारण देखाउँदै प्रतिबन्धले निरन्तरता पाउँदा वायुसेवालाई नकारात्मक असर पार्ने चिन्ता। सुन तस्करीबारे छानबिन गर्न गठित समितिको प्रतिवेदन सार्वजनिक। कर्मचारीको मिलेमतोमा एक समूहले 138 किलो सुन भित्राएको निष्कर्ष। मुलुकमा अब कसैले सामाजिक सद्भाव तथा राष्ट्रिय एकता बिथोल्न गतिविधि गर्न नसक्ने एमालेको भनाई। आफूहरूको अभियानले गलत गतिविधिलाई रोकेको अध्यक्ष ओलीको दावी। यमनमा सरकार र हुती विद्रोही बीच युद्धविरामको सहमति। इन्धन निर्यात र मुलुकको अर्थतन्त्रलाई चलायमान बढाउन केन्द्रित हुने राष्ट्रसंघको दावी। र वीरगंजमा जारी नेपाल प्रो क्लब T20 क्रिकेटमा विभागीय टोली पुलिस र त्रिभुवन आर्मी क्लब विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
युरोपियन युनियन ईयूले नेपालको वायुसेवा कम्पनीहरूलाई युरोपको आकाशमा उड्न नपाउने गरी सुरक्षा सूचीमा यथावत राखेको छ। ईयूको सुरक्षा सूचीमा नेपाल परेको एक दशक भइसकेको छ। हवाई सुरक्षाको कारण देखाउँदै अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले सुरक्षा सूचीबाट नेपाललाई हटाइसके पनि ईयूले विभिन्न कारण देखाउँदै नेपाली वायुसेवा कम्पनीलाई प्रतिबन्ध कायमै राखेको हो, जसबाट नेपाली वायुसेवाको क्षेत्रलाई प्रभावित पार्ने चिन्ता व्यक्त भएका छन्।
वायुसेवा क्षेत्रको विश्वव्यापी नीति र मापदण्डहरू विकास र नियमन गर्न अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको स्थापना सन् 1947 अप्रिल 4 मा भयो। तर आइकाओले सुरक्षा मापदण्डसँग सम्बन्धित परीक्षण भने स्थापनाको 52 वर्षपछि अर्थात् सन् 1999मा सुरु गर्यो। नेपालमा भने आइकाओले सन् 2009बाट आफ्नो सुरक्षा अडिट सुरु गरेको थियो। सुरक्षा अडिट सुरु गरेको 5 वर्षभित्रै सन् 2013मा नेपालको वायुसेवा क्षेत्र आइकाओको सिग्निफिकेन्ट सेफ्टी कन्सर्नमा पर्यो। सो समयमा आइकाओले गरेको सुरक्षा अडिटमा नेपालको वायु सेवा क्षेत्रले 55% अङ्क प्राप्त गरेको थियो। त्यस समय आइकाओको विश्वको औसत मापदण्ड 60% थियो। सोही आधारमा युरोपियन युनियन EU अन्तर्गतको युरोपेली आयोग युरोपियन कमिसनले पनि नेपालमा दर्ता भएका विमानलाई युरोपको आकाशमा उड्न नपाउने गरी सुरक्षा सूचीमा राख्यो। तर आइकाओले सन् 2017मा नेपाललाई आफ्नो सिग्निफिकेन्ट सेफ्टी कन्सर्नबाट हटाए पनि ईयूले गत नोभेम्बर 30मा हवाई सुरक्षा सम्बन्धी पछिल्लो सुरक्षा सूची सार्वजनिक गर्दै नेपाली वायु सेवालाई 10 वर्षदेखि लगाएको निषेध कायमै राख्यो। नेपाल नागरिक उड्डयन प्राधिकरणले नियमन गर्ने गरी दर्ता भएका हेलिकप्टर र वायु सेवाका 20वटा कम्पनीलाई प्रतिबन्ध लगाउने निर्णयलाई ईयूले यसपटक पनि निरन्तरता दिएको हो। पछिल्लो तथ्याङ्क अनुसार नेपालका 20 सहित संसारभरका 129 वायु सेवाको सम्परीक्षणमा असन्तुष्ट हुँदै ईयूले आफ्ना सदस्य मुलुकको प्रवेशमा रोक लगाएको छ। ईयूले सुरक्षा सूचीमा राखेपछि नेपालका वायु सेवा कम्पनीले युरोपेली आकाशमा पुनः उडान भर्न नपाउने भएका छन्। यसपटक ईयूले आफ्नो सुरक्षा सूचीबाट नेपाललाई नहटाउनुको कारणमा नेपालका वायु सेवा कम्पनीलाई मुख्य कारक मानिएको भन्दै चर्चा भएको छ। ईयूले सार्वजनिक गरेको प्रतिवेदनमा नेपाल वायु सेवा निगम लगायत वायु सेवा कम्पनीका संस्थागत कमजोरी समेत औल्याइएको छ। सोही कारण ईयूको सुरक्षा सूचीमा नेपाल पुनः परेको भन्दै निगमको आलोचना भएको छ। आलोचना भएसँगै सो विषयले संसदको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा समेत प्रवेश पायो। केही दिन अघि मात्रै नेपाल वायु सेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीले समितिलाई जवाफ दिँदै निगमकै कारण मात्र ईयूको सुरक्षा सूचीमा नेपाल नपरेको स्पष्ट पारे। उनले भने,
ईयूको अडिट रिपोर्ट नै हामी बाँड्छौँ। ईयूको अडिट रिपोर्ट हामीले लेखाउने पनि होइन, क्यालले लेखाउने पनि होइन, सत्य तथ्य त्यहाँ सर्लङ्ग हुन्छ। हाम्रो बारेमा के भनेको छ र उहाँहरूको बारेमा के भनेको छ। दोस्रो रह्यो कुरा नेपाल एयरलाइन्सकै कारणले भन्ने कुरा चाहिँ सरासर गलत हो। संसारमा कुनै कुनै एयरलाइन्सहरू ब्ल्याकलिस्टमा परे पनि त्यो देश ब्ल्याकलिस्टमा परेको हुँदैन। जस्तै इरानमा पनि केही एयरलाइन्सहरू ब्ल्याकलिस्टमा छन्, रसियामा पनि केही एयरलाइन्सहरू ब्ल्याकलिस्टमा छन्, तर त्यो देश ब्ल्याकलिस्टमा छैन। हाम्रै कारणले मात्रै भएको भएदेखि हामी ब्ल्याकलिस्टमा परेर पनि नेपाल चाहिँ अगाडि खुल्ला हुन्थ्यो।
ईयूका तर्फबाट निर्देशक फिलिप कोर्नेलिसले नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई प्रतिवेदनको संक्षिप्त सार पठाइसकेका छन्। गत भदौमा EU प्रतिनिधि मण्डलको 5 दिने स्थलगत अवलोकन मूल्याङ्कन भएको थियो। यसै आधारमा गत नोभेम्बर 14मा बेल्जियमको ब्रसेल्समा गरेको सुनवाईका आधारमा तयार पारिएको प्रतिवेदनमा नेपाललाई लगाउँदै आएको सुरक्षा सूचीलाई निरन्तरता दिएको उल्लेख छ।
यता कतिपय कोणबाट भने ईयूले नेपाललाई सुरक्षा सूचीबाट नहटाउनुको कारणमा उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामक गरी दुई भागमा विभाजन नगरिएको हो भन्ने विश्लेषण हुन थालेका छन्। तर सो विषयमा भने ईयू मौन छ। नियामक र सेवा प्रदायक प्राधिकरण विभाजन नगरिएकै कारण ईयूले सुरक्षा सूचीमा यथावत राखेको भन्ने विषयमा उड्डयन क्षेत्रका जानकारहरू समेत सहमत छैनन्। प्राधिकरणलाई नटुक्राएकै कारण सुरक्षा सूचीमा ईयूले राखेको भन्न नमिल्ने बताउँछन् नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक ललित विक्रम शाह।
ईयूले चाहिँ सेफ्टी वाच लिस्टमा राख्नुपर्ने एयरलाइन्सलाई मात्रै हो, कन्ट्रीहरूलाई राख्ने कुरा आउँदैन। अब त्यो 11 वर्ष जति भइसक्यो, अब के कारणले राखेको, क्यानलाई दुई फ्याट पार्ने भयो भने ठिक हुन्छ भन्ने त्यो म विश्वास गर्दिनँ।
ईयूको प्रतिवेदनले नेपालको हवाई सेवा क्षेत्रको नियामक निकाय नागरिक उड्डयन प्राधिकरण र केही वायु सेवा कम्पनीहरूको सुरक्षा प्रणाली र भूमिकाप्रति पनि असन्तुष्टि प्रकट गरेको छ। यता ईयूको प्रतिवेदनमा आफ्नो पनि कमजोरी देखिएको प्राधिकरण स्वयंले मानेको छ। तर नेपाली हवाई क्षेत्रको सम्पूर्ण जिम्मेवारी प्राधिकरणकै भएकाले नेपाल वायु सेवा निगमलाई मात्र दोष थुपार्न उचित नहुने तर्क गर्छन् नेपाल नागरिक उड्डयन प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुल।
हामीले नै तपाईँको चाहिँ लाइसेन्स दिएको एयरलाइन्सहरू चाहिँ राम्रो भने पनि हामी पनि राम्रो हुन्छ, नराम्रो भने चाहिँ हामी पनि नराम्रो हुन्छ। अझ हामीले तपाईँको गर्नुपर्ने के पोइन्टहरू उहाँले रिकमेन्ड गर्नु भएको छ, त्यो रिकमेन्ड गरेको पोइन्टहरू चाहिँ हामी एयरलाइन्सले गर्नुपर्ने पार्टमा एयरलाइन्सले गर्छौँ र क्यानले गर्नुपर्ने पार्टमा चाहिँ हामीले चाहिँ अझै क्यानले अझै गरेर अझै यसमा सिरियसली चाहिँ हामी लागेर चाहिँ अगाडि बढ्छौँ। यसमा यो एउटाले अर्कोलाई ब्लेम गर्ने भन्ने कुराहरू त्यो अफिसियल कुरा पनि होइन, त्यो औपचारिक कुरा पनि होइन।
नेपाललाई आइकाओले करिब 5 वर्ष सिग्निफिकेन्ट सेफ्टी कन्सर्नमा राखेर हटायो। यस अवधिमा नेपालले आइकाओले गर्ने कुनै पनि अन्तर्राष्ट्रिय सम्मेलन र सिकाइमा खुलेर भाग लिने अवसर गुमायो। यसरी बारम्बार प्रतिबन्धको मारले समेत नेपालको वायु सेवाको गुणस्तरमा कमी आएको हुन सक्ने भन्छन् पूर्व महानिर्देशक शाह।
जुन ईयूले अहिले 11-12 वर्ष गरेको छ, सायद त्यही वञ्चित गरेको कारणले पनि यतातिर इम्प्रुभ हुनु नपाएको हो कि, त्यो पनि एउटा अनुसन्धानको विषय हुन सक्छ। किनभनेदेखि एयर ट्रान्सपोर्टमा भाग लिनु भनेको तपाईँको त्यसबाट आर्जन गरेर त्यसको ज्ञान सिक्नु, त्यसको अनुभव सिक्नु, त्यो सब कुराबाट वञ्चित हुँदाखेरिमा चाहिँ नि कुनै पनि राष्ट्रलाई अलि अप्ठ्यारै पर्छ।
ईयूको प्रतिवेदनले प्राधिकरणतर्फ भइरहेका सुधार कार्यहरूको निरन्तरता र नियमन कार्यमा ध्यान दिन सुझाव दिएको छ। त्यस्तै कर्मचारी व्यवस्थापन, रिक्त कर्मचारी पूर्ति, विषय विज्ञलाई आवश्यकता अनुसार अन्तर्राष्ट्रिय स्तरका तालिममा सहभागी हुने वातावरण मिलाउन प्राधिकरणलाई प्रतिवेदन मार्फत ईयूले सुझाएको छ। साथै ईयूले प्राधिकरणलाई आगामी दिनमा एकीकृत कार्ययोजना बनाई समय समयमा प्रगति विवरण पेश गर्न अनुरोध गरेको छ। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी।
कान्तिपुर सविस्तार।
सुन तस्करीबारे छानबिन गर्न त्रिभुवन विमानस्थलको भन्सार कार्यालयद्वारा गठित समितिले कर्मचारीको मिलेमतोमा एक समूहले 138 किलो सुन भित्राएको निष्कर्ष निकालेको छ। समितिको प्रतिवेदन अनुसार गोर्खाका मिन बहादुर घले र चन्द्र घले सम्मिलित समूहले 138 किलो सुन भित्राएको पाइएको हो। विमानस्थलबाट सुन बाहिर निकाल्न कर्मचारीको पनि संलग्नता देखिएको प्रतिवेदनमा उल्लेख छ। विमानस्थलबाट सुन निकाल्न नागरिक उड्डयन कार्यालयमा एसी बनाउने राधाकृष्ण श्रेष्ठ, एसी शाखामै काम गर्ने कार्यालय सहयोगी अनिल श्रेष्ठ र प्लम्बर शेरबहादुर बस्नेत तथा कार्यालय सहयोगी लेख बहादुर तामाङ, कडारका पूर्व कर्मचारी रमेश देउलाले भूमिका खेलेको समितिको निष्कर्ष छ। गत मंगिर 22मा दुबईबाट काठमाडौँ आएका चन्द्र घलेलाई भन्सार कार्यालयले 14 किलो सुनसहित पक्राउ गरेको थियो। त्यस क्रममा गोर्खाका मिनबहादुर घले समेत पक्राउ परेका थिए। उनीहरू पक्राउ परेपछि भन्सार विभागले त्यसबारे छानबिन गर्न समिति बनाएको थियो।
लुम्बिनी प्रदेशमा सरकार गठन भएको 8 महिनाभित्र तेस्रो पटक मन्त्रीमण्डल विस्तार भएको छ। मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले आज 2 मन्त्री थपेपछि मन्त्रीमण्डल 9 सदस्य भएको छ। प्रदेश प्रमुख अमित शेरचनले माओवादी केन्द्रका कृष्ण केसीलाई शहर विकास र कंग्रेसका सरोज थापालाई उद्योग तथा यातायात व्यवस्था मन्त्रीको रूपमा शपथ ग्रहण गराउनु भएको छ। गत वैशाख 14 गते 3 सदस्यीय मन्त्रीमण्डल बनाएका मुख्यमन्त्री चौधरीले जेठमा दोस्रो पटक विस्तार गर्दै 7 सदस्य बनाउनु भएको थियो। तेस्रो पटक मन्त्रीमण्डल विस्तार भए पनि पूर्णता भने अझै पाउन सकेको छैन। 10 मन्त्रालय रहेको लुम्बिनीमा मन्त्री परिषद 9 सदस्य भएको छ। मन्त्री नियुक्त हुन बाँकी वन तथा वातावरण तथा खानेपानी मन्त्रालय मुख्यमन्त्री चौधरी आफैले राख्नु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग।
प्रमुख प्रतिपक्षी नेकपा एमाले मुलुकमा अब कसैले सामाजिक सद्भाव तथा राष्ट्रिय एकता बिथोल्न गतिविधि गर्न नसक्ने बताउनु भएको छ। गत साता सम्पन्न समृद्धिका लागि संकल्प यात्राबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा एमाले अध्यक्ष केपी शर्मा ओलीले सामाजिक सद्भाव तथा एकता बिथोल्न भएको प्रयासलाई आफूहरूको अभियानले रोकेको बताउनु भएको हो। उहाँले भन्नुभयो,
एउटा राजनीतिक रूपका गलत भाष्यहरू तिनलाई अस्वीकार गरेको छ र तिनलाई निरर्थक बनाइदिएको छ, असान्दर्भिक बनाइदिएको छ। ती प्रयासहरूलाई नै असान्दर्भिक बनाइदिएको। सामाजिक सद्भाव, सामाजिक एकता, राष्ट्रिय एकता बिथोल्ने खालका जुन प्रयास भएका छन् विभिन्न नाममा विभिन्न बहाना, ती कुराहरू अबको नेपालमा अबको नागरिक चेतनामा सम्भव छैन र त्यसका निम्ति स्थापित राजनीतिक दलहरूले खास गरेर दह्रो खुट्टा टेक्नुपर्छ, आफ्नो भिजन स्पष्ट राख्नुपर्छ, जनता स्पष्ट छ। त्यो कुरा यस समृद्धिका निम्ति संकल्प यात्राले देखाएको छ।
फरक प्रसंगमा अध्यक्ष ओलीले युवाहरू देशमा नबस्ने तथा ठूलो जनसंख्या नै बसाइँ सर्ने अवस्थाले देशको भविष्य अप्ठ्यारोमा पर्ने बताउनुभयो। मुलुकमा उत्पन्न भएका अन्य समस्या समाधान गर्न सहज भए पनि युवाहरू देशमा नबस्ने अवस्थाले चुनौती खडा गरेको उहाँको भनाइ थियो।
अरू चुनौतीहरू समाधान गर्न सजिलो, सबभन्दा ठुलो चुनौती युवाहरू देशमा नबस्ने र जनसङ्ख्या नै बसाइँ सर्ने, यस्तो खालको स्थितिमा सबभन्दा ठुलो कुरो चाहिँ बसाइँ सराईको रहेको छ। अर्को कुरा युवा पङ्क्ति तराईमा रहन नसक्ने खालको छ। हाम्रै समुदायमा आउँदाखेरि पनि लगभग भन्ने हो भने अलिक 40 वर्ष अघि जसो हामीलाई चित्त नबुझाइ हुनसक्छ, तर अलिक कमै देखिने युवाहरू।
एमाले बैतडीको झुलाघाटदेखि पाँचथरको चिवा भन्ज्याङसम्मको समृद्धिका लागि संकल्प यात्रा गरेको थियो। सो क्रममा 30वटा जिल्ला हुँदै 2000 किलोमिटर भन्दा बढी लामो यात्रामा विभिन्न जनसभा आयोजना गरिएको थियो।
मुलुकका विभिन्न उच्च अदालत र इजलासमा आजदेखि स्वचालित प्रणालीमा पेशी सुरु भएका छन्। नेपालमा 7वटा उच्च अदालत र ती अदालत अन्तर्गत 11वटा इजलास छन्। उच्च अदालत र इजलासमा स्वचालित पेशी तारिक व्यवस्थापन प्रणालीको सुरुवात गरिएको उच्च अदालत पाटनका प्रवक्ता तथा उपरजिस्ट्रार तीर्थराज भट्टराईले जानकारी दिनुभयो। यसअघि गोला प्रथाबाट पेशी तोकिँदै आएको थियो। तत्कालीन न्यायाधीश हरिकृष्ण कार्की संयोजकत्वको अध्ययन समितिले अदालतमा हुने विकृति विसंगति हटाउन स्वचालित पेशी प्रणाली लागू गर्न सुझाव दिएको थियो। सर्वोच्च अदालतमा भने भदौ 11 गतेदेखि नै स्वचालित रूपमा मुद्दाको पेशी तोक्ने प्रणाली सुरु गरिएको थियो। त्यसबाट सकारात्मक नतिजा देखिएपछि प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठको पहलमा उच्च अदालतहरूमा सो प्रणाली लागू गरिएको हो।
सभामुख देवराज घिमिरेले एमाले सांसद लक्ष्मी महतो कोइरीको निलम्बन फुकुवा गर्नुभएको छ। सुरक्षाकर्मीको हत्या आरोपमा फरार रहेको अवस्थामा निलम्बनमा परेका कोइरीले अदालतबाट सफाई पाएपछि निलम्बन फुकुवा गरिएको हो। संघीय संसदका कार्यवाहक महासचिव पद्म प्रसाद पाण्डेले सभामुख घिमिरेको निर्देशनमा सांसद कोइरीको निलम्बन फुकुवा भएको सूचना जारी गर्नुभएको छ। कोइरीको सांसद पद गत वैशाख 19 गते निलम्बन गरिएको थियो। कर्तव्य ज्यान र आगो लगाएको मुद्दामा महोत्तरी जिल्ला अदालत जलेश्वरबाट सफाई पाएपछि कोइरीले निलम्बन फुकुवाका लागि निवेदन दिनुभएको थियो। महोत्तरी 1बाट निर्वाचित सांसद कोइरीले प्रहरीको फरार सूचीमा रहेकै बेला गत पुस 7 गते प्रतिनिधि सभा सदस्यको शपथ लिनुभएको थियो। यस्तै 2079 पुस 26मा संघीय संसदमा गएर प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत समेत दिनुभएको थियो।
विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि संसदको शिक्षा तथा स्वास्थ्य समितिमा छलफल सुरु भएको छ। समितिका सभापति भानुभक्त जोशीले आजदेखि सैद्धान्तिक छलफल प्रारम्भ भएको जानकारी दिनुभयो। समितिमा विधेयकमाथि असन्तुष्ट सरकारवाला पक्षलाई पनि बोलाएर छलफल गर्ने उहाँको भनाइ छ। विद्यालय शिक्षा विधेयकलाई प्राथमिकतामा राख्दै प्रदेश र स्थानीय स्तरमा पनि छलफल गर्ने सभापति जोशीले बताउनुभयो। यसैबीच शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक राईले विधेयकको विरोध गर्ने शिक्षकसँग पनि कुनै सम्झौता नभएको बताउनुभयो। विधेयकका विरोधमा आन्दोलन गरेको शिक्षकसँग भएको सहमतिका विषयमा सांसदहरूले उठाएको प्रश्नमा मन्त्री राईले नेपाल शिक्षक महासंघसँग छलफल मात्र भएको तर सहमति नभएको बताउनु भएको हो।
शिक्षक सेवा आयोगले सामुदायिक विद्यालयको माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदमा खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाका लागि विज्ञापन खुलाएको छ। आयोगले तोकिएको न्यूनतम योग्यता पुगेको इच्छुक उम्मेद्वारले आयोगको आधिकारिक अनलाइन मार्फत दरखास्त दिन आग्रह गरेको छ। सातवटै प्रदेशमा गरी 436 जना शिक्षकका लागि विज्ञापन गरिएको आयोगले जनाएको छ। जस अन्तर्गत नेपाली विषयका लागि 67, अंग्रेजीमा 79, गणितमा 85, विज्ञान विषयमा 124, सामाजिकका लागि 53, अर्थशास्त्रमा 7, कार्यालय सञ्चालन तथा लेखामा 15, संस्कृत व्याकरणका लागि 3 र कम्प्युटर विज्ञानमा 3 जना शिक्षकका लागि विज्ञापन गरिएको हो। विज्ञापनका लागि माघ 8 गतेसम्म दरखास्त दिन सकिने आयोगले जनाएको छ।
मुगुको जिल्ला प्रहरी कार्यालयको भवन करिब 58 वर्षपछि पुनर्निर्माण गरिएको छ। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुमारले आज नवनिर्मित भवनको उद्घाटन गर्नुभयो। लामो समयपछि हिमाली जिल्ला मुगुमा सुविधायुक्त जिल्ला प्रहरी कार्यालय भवन निर्माणले सुरक्षाकर्मीलाई बस्न र प्रशासनिक कामकाज गर्न सहज भएको महानिरीक्षक कुमारले बताउनुभयो। नयाँ भवन निर्माण कार्यले प्रहरी जवानमा उत्साह बढेको उहाँको भनाइ छ। बजेट अभावले गर्दा लामो समयसम्म जिल्ला प्रहरी कार्यालयको भवन निर्माण नहुँदा कार्यरत प्रहरी जवानलाई बस्नदेखि कामकाज गर्न समेत निकै कठिनाई हुँदै आएको थियो।
मुगुको सोरु गाउँपालिका 9 खनैयामा कार्यरत स्वास्थ्यकर्मी तुलसा कुमारी बेकमाथि जाति विभेद गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। तुलसालाई भेदभाव गर्ने सोरु 9 खनैयाका धनबहादुर भट्ट र झापु शाहीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रकाश सिंह कार्कीले जानकारी दिनुभयो। तुलसालाई जाति भेदभाव गरेको र डेरा सरेर जान दबाव दिएको आरोप शाहीमाथि लागेको छ। स्थानीय व्यापारी भट्टले व्यापारिक कारोबारका क्रममा जातीय विभेद गरेको आरोप छ। पक्राउ परेका शाही र भट्टलाई आज अदालतमा हाजिर गराएपछि थप प्रक्रिया अघि बढाइने प्रहरी निरीक्षक कार्कीले बताउनुभयो। दाङ घर भएकी अनमी तुलसा गत माघमा नियुक्ति लिएर खनैया पुगेकी थिइन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। चालु आर्थिक वर्षको साउनदेखि मङ्सिरसम्म नेपालको व्यापार घाटा 5 खर्ब 79 अर्ब 15 लाख रुपियाँ पुगेको छ। गत वर्ष सोही अवधिमा व्यापार घाटा 5 खर्ब 97 अर्ब 44 करोड 19 लाख रुपियाँ थियो। भन्सार विभागको तथ्याङ्क अनुसार सबैभन्दा बढी भारतसँग 3 खर्ब 52 अर्ब 76 करोड 85 लाख रुपियाँ बराबरको व्यापार घाटा छ। चालु आर्थिक वर्षको साउनदेखि मङ्सिरसम्म 6 खर्ब 42 अर्ब 20 करोड रुपियाँ बराबरको वस्तु आयात गरिएको छ। गत वर्ष सोही अवधिमा 63 अर्ब 20 करोड 74 लाख रुपियाँ बराबरको वस्तु निर्यात भएको भन्सार विभागले जनाएको छ। गत आर्थिक वर्ष साउनदेखि मङ्सिरसम्म 6 खर्ब 64 अर्ब 74 करोड 64 लाख रुपियाँको वस्तु आयात गरिएको थियो भने सोही अवधिमा 67 अर्ब 30 करोड 45 लाख रुपियाँ मूल्य बराबरको वस्तु निर्यात गरिएको भन्सार विभागको तथ्याङ्क छ।
भूकम्प प्रभावित क्षेत्रमा कृषिको पुनर्स्थापना कार्यक्रम लागू गरिने भएको छ। कर्णाली प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले भूकम्प प्रभावित जिल्ला जाजरकोट, रुकुम पश्चिम र सल्यानमा कृषिको पुनर्स्थापनाको लागि कार्यक्रमहरू सञ्चालन गर्ने भएको हो। विभिन्न संघ संस्थाको सहयोगमा काम गर्ने तयारी भइरहेको मन्त्रालयका प्रवक्ता धनबहादुर कठायतले बताउनुभयो। उहाँका अनुसार पहिलो चरणमा संयुक्त राष्ट्र संघीय खाद्य तथा कृषि संगठनले 6 करोड़को काम गर्ने भएको छ। सुरुवातको लगानी तत्काल आयोजन गर्न सकिने तरकारी खेतीमा गर्ने योजना रहेको उहाँले उल्लेख गर्नुभयो। मन्त्रालयले पनि भूकम्पपछि रोजगार सिर्जना गर्न र आयोजनको लागि कार्यक्रमहरू प्रस्ताव गरेको छ। यस्तै कृषितर्फ 150 घर परिवारलाई भौतिक पूर्वाधार निर्माणका लागि सिंचाई र भवन स्टोर निर्माण गरिने जनाइएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। यमनमा सरकार र हुथी विद्रोही बीच युद्धविरामको सहमति भएको संयुक्त राष्ट्रसंघले जनाएको छ। सरकार र विद्रोहीले युद्धविरामको सहमति गरेको संयुक्त राष्ट्रसंघका प्रतिनिधि हान्स ग्रन्डबर्गले जानकारी दिनुभयो। साउदी अरबको सहयोग रहेको यमनी सरकार र इरानले समर्थन प्राप्त गरेको हुथी विद्रोहीबीच सन् 2015 देखि जारी युद्ध अन्त्यका लागि प्रारम्भिक सहमति भएको हो। यमनमा जारी युद्धका कारण 80% जनता मानवीय सहयोगको भरमा छन्। युद्धकै कारण हजारौंले ज्यान गुमाइसकेका छन्। युद्धविरामको सहमतिसँगै नागरिकको जीवन स्तरमा सुधार हुने राष्ट्रसंघका प्रतिनिधि ग्रन्डबर्गले विश्वास व्यक्त गर्नुभयो। यमनी सरकार इन्धन निर्यात र मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउन केन्द्रित हुने राष्ट्रसंघले जनाएको छ। सरकार सञ्चालन शक्ति बाँडफाँडमा समेत प्रारम्भिक चरणको सहमति भएको रोइटर्सले उल्लेख गरेको छ।
श्रीलंकामा क्रिसमसलाई ध्यानमा राखेर चर्च र अन्य पूजा स्थलमा सुरक्षा व्यवस्था कड़ा पारिएको छ। अतिरिक्त सुरक्षाका लागि चर्च नजिकै सेना पनि तैनात गरिएको अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सन् 2014मा इस्टर सन्डेको आतंककारी हमलापछि श्रीलंकामा धार्मिक प्रतिष्ठानहरू नजिकै सुरक्षा व्यवस्था कड़ा पार्न थालिएको हो।
सन् 2019मा 3वटा गिर्जाघर र 3 होटललाई लक्षित गरी भएको आक्रमणमा 260 बढीको मृत्यु भएको थियो।
बेलायतले विगतमा उपनिवेश रहेको दक्षिण अमेरिकी मुलुक गुयानामा युद्धपोत पठाउने तयारी गरेको छ। छिमेकी भेनेजुएलाले तेल र खनिजहरूको धनी गुयाना क्षेत्रको विवादित भूभाग दावी गरेपछि तनाव उत्पन्न भएका बेला बेलायतले युद्धपोत पठाउन लागेको बीबीसीले जनाएको छ। गुयानाको रक्षा मन्त्रालयले क्रिसमसपछि संयुक्त अभ्यासमा भाग लिने पुष्टि गरेको छ। गुयाना दक्षिण अमेरिकाको एकमात्र अंग्रेजी भाषा बोल्ने राष्ट्र हो। भेनेजुएलाले लामो समयदेखि गुयानाको करिब 2/3 क्षेत्र समेटिएको 61,000 वर्ग माइल क्षेत्रमा स्वामित्व दावी गर्दै आएको छ।
अब खेल प्रसंग। वीरगंजमा जारी नेपाल प्रो क्लब T20 cricket च्याम्पियनशीपमा आज नेपाल पुलिस क्लब र विभागीय त्रिभुवन आर्मी क्लब विजयी भएका छन्। वीरगंज स्थित नारायणी क्रिकेट मैदानमा पुलिसले नेपाल एफएफ क्लबलाई 89 रनले पराजित गरेको हो। 141 रनको लक्ष्य पछ्याएको एफएफ 13.2 ओभरमा 51 रन बनाउँदै अल आउट भयो। एफएफका प्रदीप ऐरीले सर्वाधिक 22 रन जोड्नु बाहेक अन्य ब्याटरले राम्रो प्रदर्शन गर्न सकेनन्। पुलिसका लागि शेर मल्लले 5 विकेट लिए। त्यसअघि सुरुवाती ब्याटिङ गरेको पुलिसले निर्धारित ओभरमा 6 विकेट गुमाउँदै 140 रन बनाएको थियो। पुलिसका लागि ओपनर दिलीप नाथले सर्वाधिक 56 रनको अर्धशतकीय इनिङ्स खेले। यसैबीच अर्को खेलमा त्रिभुवन आर्मी क्लबले पर्सा इलेभेनलाई 66 रनले पराजित गरेको छ। निर्धारित ओभरमा 7 विकेटको क्षतिमा आर्मीले दिएको 160 रनको लक्ष्य पछ्याउने क्रममा पर्साले पूरा ओभर खेल्दै 9 विकेटको क्षतिमा 93 रन मात्र बनाउन सक्यो। सो क्रममा पर्साका कप्तान सन्दीप लामिछानेले 32 रन बनाउनु बाहेक अन्य खेलाड़ीले सन्तोषजनक प्रदर्शन गर्न सकेनन्। त्यसअघि ब्याटिङ गरेको आर्मीका लागि कुशल मल्लले 40 बलमा 63 रनको योगदान गरेका थिए।
प्रधानमन्त्री कप महिला T20 राष्ट्रिय क्रिकेटमा कोशी प्रदेश र विभागीय टिम नेपाल एपीएफ क्लबले लगातार तेस्रो जित हात पारेका छन्। कोशीले किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा मधेस प्रदेशलाई 60 रनले हरायो। 130 रनको लक्ष्य पछ्याएको मधेसले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 69 रन मात्रै बनाउन सक्यो। त्यसअघि टस जितेर ब्याटिङ रचेको कोशीले निर्धारित ओभरमा 4 विकेट गुमाउँदै 129 रन बनाएको थियो। यस्तै माथिल्लो मुलपानी क्रिकेट मैदानमा भएको खेलमा एपीएफले लुम्बिनी प्रदेशलाई 90 रनले हराएको छ। 152 रनको लक्ष्य पछ्याएको लुम्बिनीले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 61 रन मात्र बनाउन सक्यो। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको एपीएफले निर्धारित ओभरमा 3 विकेट गुमाउँदै 151 रन बनाएको थियो। यसैबीच आज नै भएका अन्य खेलमा कर्णाली प्रदेश विरुद्ध सुदूरपश्चिम प्रदेशले 81 रनको जित दर्ता गरेको छ। प्रतियोगितामा सुदूरपश्चिमको यो दोस्रो जित हो। सुदूरपश्चिम प्रदेशले किर्तिपुर मैदानमा निर्धारित ओभरमा 4 विकेटको क्षतिमा दिएको 151 रनको लक्ष्य पछ्याउने क्रममा कर्णाली प्रदेशले पूरा ओभर खेल्दै 9 विकेटको क्षतिमा 70 रन मात्र बनाउन सक्यो। कर्णालीको यो तेस्रो हार हो। विजयी सुदूरपश्चिम 4 अङ्कसहित तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। यस्तै गण्डकी प्रदेशलाई 4 विकेटले पराजित गर्दै बागमतीले दोस्रो जित निकालेको छ। मुलपानी मैदानमा भएको खेलमा गण्डकी प्रदेशले 4 विकेटको क्षतिमा दिएको 112 रनको लक्ष्य बागमतीले 18.4 ओभरमा 6 विकेट गुमाउँदै भेटाएको हो। जितसहित बागमती 4 अङ्कसहित तालिकाको चौथो स्थानमा छ भने दोस्रो हार बेहोरेको गण्डकी प्रदेश 2 अङ्कसहित पाँचौं स्थानमा छ।
अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। नेपालका वायु सेवा कम्पनीमाथि युले लगाएको प्रतिबन्ध कायमै। हवाई सुरक्षाको कारण देखाउँदै प्रतिबन्धले निरन्तरता पाउँदा वायु सेवालाई नकारात्मक असर पार्ने चिन्ता। सुन तस्करीबारे छानबिन गर्न गठित समितिको प्रतिवेदन सार्वजनिक। कर्मचारीको मिलेमतोमा एक समूहले 138 किलो सुन भित्राएको निष्कर्ष। मुलुकमा अब कसैले सामाजिक सद्भाव तथा राष्ट्रिय एकता बिथोल्न गतिविधि गर्न नसक्ने एमालेको भनाई। आफूहरूको अभियानले गलत गतिविधिलाई रोकेको अध्यक्ष ओलीको दावी। यमनमा सरकार र हुती विद्रोही बीच युद्धविरामको सहमति। इन्धन निर्यात र मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउन केन्द्रित हुने राष्ट्रसंघको दावी। र वीरगंजमा जारी नेपाल प्रो क्लब T20 क्रिकेटमा आज विभागीय टोली पुलिस र त्रिभुवन आर्मी क्लब विजयी। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौं। नमस्कार।